निर्वाचन आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउने केन्द्रीय सुरक्षा समितिको निर्णय। 48 घण्टा अगावै नेपाल भारत सिमानाका बन्द गरिने। दन्तमञ्जनमा सिसाको मात्रा अत्यधिक रहेकाले कडा नियमन गर्न चिकित्सक संघको माग। आजदेखि देशभर एचपीभी खोप अभियान सञ्चालन गरिँदै। अर्घाखाँचीमा पनि नसर्ने रोगको जोखिम बढ्दै, न्यूनीकरणका लागि जीवनशैलीमा सुधार गर्नुपर्नेमा सरोकारवालाको जोड। बाँकेको खजुरा गाउँपालिकामा बनेका नयाँ कानुनले सेवा प्रवाहमा ल्यायो सहजता। रूपन्देहीमा मापदण्ड विपरीत अस्पताल सञ्चालन, नियमनमा कमजोरी। र आईसीसी T20 विश्वकपको आफ्नो पहिलो खेलमा नेपालले आज इङ्ल्यान्डसँग खेल्ने। अन्तरिक्षमा सूचना केन्द्र स्थापना गर्ने एलन मस्कको योजना सार्वजनिक। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहजले सन्धि खर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसङ्गहरूबाट। राष्ट्रिय जनमोर्चा अर्घाखाँचीको तर्फबाट आसन्न संघीय निर्वाचनका उम्मेद्वार पशुपति ढकालले नेपालको राजनीतिमा वैकल्पिक शक्ति आफूहरू भएको दावी गर्नुभएको छ। मुलुकले मसालको नीति अँगाल्न सके राजनीतिक अस्थिरताको अन्त्य हुने, कोही पनि अकालमै र भोकै मर्नु नपर्ने, बेरोजगारी, स्वास्थ्य र शिक्षाको अभावले विदेश धाउनु नपर्ने उहाँको जिकिर छ। निर्वाचन केन्द्रित जनभेटघाट अन्तर्गत हिजो साबिक नुवाकोट गाविस अहिलेको भूमिका स्थान 7 र 8 का विभिन्न स्थानमा जनतासँग भेटघाट गर्दै राष्ट्रिय जनमोर्चाका उम्मेद्वार ढकालले यस्तो तर्क गर्नुभएको हो। पुराना सबै गलत हुन् भन्ने गलत भाष्य सिर्जना गरिएको प्रति आपत्ति जनाउँदै नयाँको जोस र पुरानोको होस मिलाएर देश जोगाउनु अहिलेको खाँचो भएको उहाँको भनाइ छ। भाद्र 23 र 24 को घटनालाई स्मरण गर्दै उम्मेद्वार ढकालले विद्यार्थी युवाको हत्या र सिंहदरबार जलाउनेलाई जनताले अस्वीकार गर्नुपर्नेमा जोड दिनुभएको छ। कुनै पनि व्यक्तिको पूजाले देश नबन्ने भन्दै उहाँले देश जोगाउन, बनाउन र जनताको सेवालाई सहज पार्न नीति, योजना र स्रोत व्यवस्थापनको खाका चाहिने राष्ट्रिय जनमोर्चाका उम्मेद्वार ढकालको धारणा छ। गणतन्त्रलाई भ्रष्टाचारसँग जोडेर बदनाम गर्नेहरू र युवालाई विदेश पलायन गरेर देशमा रजाई गर्नेहरूलाई पराजित गर्नुपर्नेमा उहाँको जोड रहेको छ। त्रिवेणी बचत तथा ऋण सहकारी संस्था सन्धिखर्कका अध्यक्ष कमल प्रसाद घिमिरेले त्रिवेणीमा गरेको लगानी डुब्ने चिन्ता नगर्न सेयर सदस्यलाई आग्रह गर्नुभएको छ। यो संस्थाले हिजो सन्धिखर्कमा आयोजना गरेको विस्तारित मञ्चलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष घिमिरेले मुलुकभरका विभिन्न सहकारीमा आर्थिक अपचलन, आर्थिक सङ्कट, आर्थिक हिनामिना गरेको, लगानी तथा बचत माग्दै सेयर सदस्यले आन्दोलन गरेको, सहकारी सञ्चालक फरार भएको जस्ता समाचारबाट तर्सिएर त्रिवेणीमा गरेको लगानीको चिन्ता नगर्न आग्रह गर्नुभएको हो। चालु नेतृत्व र व्यवस्थापकीय टिम दक्ष, सक्षम र मितव्ययी रहेको, बचत र लगानीको दिगो भिजनसहित कारोबार गरिएको, गलत ऋणीको कारोबारले समस्या निम्त्याउने अवस्था नरहेकाले त्रिवेणीमा कुनै किसिमको कारोबार डुब्ने अवस्था नरहेको प्रश्न पार्नु भएको छ। कार्यक्रममा प्रस्तुत भएका अध्यक्ष घिमिरेको प्रगति प्रतिवेदन, व्यवस्थापक खनालको वित्तीय प्रतिवेदन र लेखा सुपरिवेक्षण समितिका संयोजक रामलाल भूषालले लेखा सुपरिवेक्षण प्रतिवेदनलाई छलफल र सुझावसहित पारित गरिएको जानकारी दिनुभएको छ। 20 करोड 91 लाखको कुल पुँजी, 3 करोड 77 लाख 90 हजारको सेयर पुँजी, 14 करोड 33 लाखको बचत निक्षेप र 1 करोड 97 लाखको जगेडा कोष जम्मा गरेको त्रिवेणीले राष्ट्रिय सहकारी बैंकमा 20 लाख रुपियाँ बराबरको सेयर खरिद गर्न सफल भएको सहकारीले जनाएको छ। त्रिवेणीले गत आर्थिक वर्ष 81-82 को जम्मा आम्दानीबाट प्रत्येक सेयर सदस्यलाई 6.38% सेयर बोनस वितरण गरेको व्यवस्थापक खनालले जानकारी दिनुभयो। संस्थाका अध्यक्ष कमल प्रसाद घिमिरेको अध्यक्षता, उपाध्यक्ष टोपलाल खनालको स्वागत मन्तव्य र सचिव नारायण प्रसाद भूषालको सञ्चालनमा सम्पन्न बैठकमा बोल्ने अधिकांश सहभागीले व्यक्ति, परिवार, समाज हुँदै राष्ट्रलाई आर्थिक समृद्धिमा लैजान सहकारीलाई भरपूर सहयोग गर्नुपर्नेमा जोड दिएका छन्।
त्रिवेणी सहकारीमा अहिले 1229 जना सेयर सदस्य र 241 जना बाल बचत सदस्य रहेका छन्। 2068 सालमा स्थापना भएको त्रिवेणीले अहिले सुलभ दर र सहज रूपमा कर्जा लगानी, बचत सङ्कलन, नेतृत्वको क्षमता विकास तालिम, सेयर सदस्य केन्द्रित सहकारी तालिम, पहिलो मालिक कार्यक्रम, त्रिवेणी शैक्षिक पुरस्कार, त्रिवेणी पत्रकारिता पुरस्कार, महिला तथा बालबालिका केन्द्रित कार्यक्रम सहित आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा टेवा पुर्याउने गतिविधि गर्दै आइरहेको छ। अर्घाखाँचीमा पनि नसर्ने रोगको जोखिम उच्च मात्रामा बढ्दै गइरहेको भन्दै न्यूनीकरणको लागि आफ्नो जीवनशैलीमा सुधार गर्नुपर्ने सरोकारवालाले बताएका छन्। नसर्ने रोगको जोखिम कम गर्न स्वास्थ्य सचेतना र शिक्षा आवश्यक रहेकोमा उनीहरूको तर्क छ। जिल्ला स्वास्थ्य कार्यालय अर्घाखाँचीले गत बुधबार सन्धिखर्कमा आयोजना गरेको नसर्ने रोगको रोकथामका लागि सरोकारवालासँग अन्तर्क्रिया कार्यक्रमका सहभागीले नागरिक सचेतीकरण प्रवर्धनमा जोड दिएका छन्। स्वस्थकर खानपान, सुदृढ जीवनशैली, नियमित व्यायाम, तौल नियन्त्रण, नियमित स्वास्थ्य चेक जाँचका लागि सर्वसाधारणलाई प्रेरित गर्न सचेतना र स्वास्थ्य शिक्षा आवश्यक रहेको उनीहरूको भनाइ छ। युवा पुस्तामा बढ्दै गएको धुम्रपान र मद्यपानले जोखिम बढिरहेकाले त्यस्तो लत छोड्न समेत सरोकारवालाको सुझाव छ। स्वास्थ्य कार्यालय अर्घाखाँचीका प्रमुख कृष्णप्रसाद पोखरेल सहितको टिमले सहजीकरण गरेको कार्यक्रममा जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइराला, सन्धिखर्क नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठ, प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी, जिल्ला अस्पताल अर्घाखाँचीका प्रमुख डाक्टर जगन्नाथ तिवारी लगायतले नसर्ने रोगको कारण, अवस्था, असर र रोकथामबारे आम नागरिकलाई थाहा हुने गरी सचेतीकरणका सन्देश छर्न अपील गर्नुभएको छ। स्वस्थ जीवनशैली अपनाउन सके मात्रै नसर्ने रोगको विरुद्धमा खरो उत्रिन सकिने उहाँहरूको तर्क छ। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिने गरी आफ्नो आनीबानीमा परिवर्तन ल्याउनु पर्नेमा उहाँहरूको जोड रहेको छ। कार्यक्रममा सहभागी 32 जनाको स्वास्थ्य जाँच गर्दा 3 जनामा सुगरको मात्रा बढी देखिएको स्वास्थ्य कार्यालय अर्घाखाँचीले जनाएको छ। स्थानीय खबरमा अब केही जिल्ला बाहिरका खबर प्रसङ्गहरू। निजी क्षेत्रबाट सञ्चालित रूपन्देहीका धेरैजसो स्वास्थ्य संस्थाहरू मापदण्ड विपरीत सञ्चालनमा रहेको तथ्य फेला परेको छ। रूपन्देहीको भैरहवा तथा बुटवलका धेरै स्वास्थ्य संस्थाहरू मापदण्ड विपरीत सञ्चालनमा रहेको गुनासो आउने गरेको जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीले जानकारी गराएको हो। स्थानीय तहबाट स्वीकृति प्राप्त 10 देखि 15 शय्यासम्मका अस्पतालले मापदण्ड विपरीत गर्ने गरेको पाइएको हो। मापदण्ड अनुसार स्थानीय तहबाट स्वीकृत प्राप्त अस्पतालहरूले आधारभूत स्वास्थ्य सेवा, सामान्य चिकित्सा, सामान्य शल्यक्रिया, सामान्य स्त्री तथा प्रसुति सेवा, सामान्य बालरोग सेवा र सामान्य दन्त सेवा मात्रै सञ्चालन गर्न पाउने प्रावधान छ। तर यी अस्पतालले मापदण्ड विपरीत सञ्चार माध्यममा विज्ञापन नै प्रकाशन प्रसारण गरी जटिल प्रकारका हाडजोर्नी, मेरुदण्डको शल्यक्रियाबाट प्रसुति गराउने, पत्थरी, पित्त थैली, मृगौलाको पत्थरीको शल्यक्रिया, एपेन्डिसाइटिसको शल्यक्रिया, जटिल प्रकारका पेटको शल्यक्रिया गर्ने गर्दछन्। मापदण्ड विपरीत सञ्चालित यी अस्पतालका कारण धेरै बिरामीको स्वास्थ्य जोखिममा पर्ने गरेको जनस्वास्थ्य विज्ञहरूको भनाइ छ। यस्ता अस्पतालमा प्राय विशेषज्ञ चिकित्सक नहुने, दक्ष जनशक्ति नहुने, विशेषज्ञले पर्याप्त समय नदिने, आवश्यक औजार उपकरण नहुने र बिरामीको अवस्था गम्भीर हुन पुग्ने आइसियु समेत नहुने भएकोले बिरामीको अवस्था अझ जोखिममा पर्ने गरेको हो, खबरमा भनिएको छ। यता यसरी सञ्चालन गरिरहेका अस्पताल तथा स्वास्थ्य संस्थाहरूको नियमन, अनुगमन र निगरानी तथा कारबाहीको पाटो भने कमजोरी अर्थात् कमजोर पक्षमा रहेको बताइएको छ। लुम्बिनी प्रदेशमै पहिलो पटक अनलाइन माध्यमबाट सञ्चालन भएको ट्याक्सी तथा मोटरसाइकल सेवा ई ड्राइभ नेपालले हिजोदेखि नेपालगञ्जमा औपचारिक रूपमा आफ्नो सेवा शुभारम्भ गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले उक्त सेवाको शुभारम्भ गर्नुभयो। सेवा हिजोदेखि बाँके र बर्दियामा सुरु भएको हो। सो अवसरमा नगर प्रमुख विष्टले भन्नुभयो, प्रविधि मैत्री यस्ता सेवाले सहरको यातायात सेवालाई सहज बनाउनुका साथै नागरिकलाई सुरक्षित र भरपर्दो सेवा उपलब्ध गराउने विश्वास रहेको छ।
निर्वाचनको मिति नजिकिएसँगै बाँकेका तीनवटै निर्वाचन क्षेत्रमा निर्वाचन आचार संहिता उल्लङ्घनका 16वटा घटना दर्ता भएका छन्। ती घटना गत साता मात्र भएका हुन्। निर्वाचन आचार संहिता उल्लङ्घनका घटनामा संलग्न उम्मेद्वारलाई सचेत गराउँदै त्यस्ता गतिविधि पुनः नदोहोऱ्याउन आग्रह गरिएको निर्वाचन आचार संहिता कार्यान्वयन तथा अनुगमन अधिकृत पूर्णबहादुर खत्रीले जानकारी गराउनु भएको छ। बाँके निर्वाचन क्षेत्र नम्बर 1 मा विद्यालय परिसरमा कार्यक्रमको आयोजना गरिएको, निर्वाचन क्षेत्र नम्बर 2 मा विभिन्न स्थानमा ग्राभेल गरिएको, भारतीय नम्बर प्लेटका सवारी साधन प्रयोग गरिएको, मतदातालाई लकेट वितरण गरिएको एवं झण्डासहित नारा लगाउँदै प्रचार गरिएको लगायतका उजुरी परेका छन्। यस्तै सामाजिक सञ्जाल मार्फत उम्मेद्वार विरुद्ध द्वेषपूर्ण अभिव्यक्ति दिइएको, उम्मेद्वारले वृद्धाश्रममा भोजन गराएको, पालिकाका अध्यक्ष स्वयंले प्रचार प्रसार गरेको, गैर सरकारी संस्थामा आबद्ध पदाधिकारीले आफ्नो सामाजिक सञ्जाल मार्फत पार्टीको प्रचार गरेको, सवारी साधनमा झण्डा प्रयोग गरिएको लगायतका घटनाहरू दर्ता भएको बताइएको छ। बाँकेको खजुरा गाउँपालिकाले नयाँ कानुन बनाएर जनतालाई दिनुपर्ने सेवा प्रवाहलाई सहज बनाएको छ। कानुनको अभावमा सेवा प्रवाह गर्दा भोग्नु परेका अप्ठ्यारा समस्या तथा विषयको गम्भीरतालाई मध्यनजर गर्दै स्थानीय सरकारबाट हुने कार्य सम्पादन सहजताको लागि खजुराले कानुन निर्माण गरिरहेको गाउँपालिकाका अध्यक्ष डम्बर विकले जानकारी दिनुभएको छ। अर्घाखाँची हालचालमा अब राष्ट्रिय खबरका प्रसङ्गहरू। निर्वाचन आयोगले राष्ट्रिय पर्यवेक्षक संस्थाहरूका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। आयोगका अनुसार पर्यवेक्षकले गर्न हुने र नहुने विषयमा जानकारी गराइएको हो। कार्यक्रममा चुनावको पर्यवेक्षण गर्ने 37वटा राष्ट्रिय संस्थाका प्रमुख एवं प्रतिनिधिहरू सहभागी भएका थिए। आयोगका सहसचिव नारायण प्रसाद भट्टराईले पर्यवेक्षण अवधारणा र नेपालको अभ्यास निर्वाचन व्यवस्थापन महाशाखा प्रमुख एवं सहसचिव राजेन्द्र कुमार केसीले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को व्यवस्थापनको विषयमा प्रस्तुति दिनुभएको थियो। आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले पर्यवेक्षकले मतदान अगाडि, मतदानको समय र मतदान पछाडि मतगणनाको समयका गरी तीनवटै समयका गतिविधिको बारेमा पर्यवेक्षण गरेर आयोगलाई प्रतिवेदन बुझाउनु पर्ने बताउनुभयो। पर्यवेक्षकले निर्वाचन आचार संहिता 2082 भित्र रहेर काम गर्नुपर्ने, गाडी पासको दुरुपयोग गर्नु नहुने, कुनै दलको पक्ष वा विपक्षमा लाग्न नहुने, मतदान स्थलमा अनावश्यक प्रश्न गरेर मतदान प्रक्रियामा खटिएका कर्मचारीको काममा व्यवधान गर्न नहुने लगायतका विषयमा समेत अभिमुखीकरण कार्यक्रममा जानकारी गराइएको आयोगले जनाएको छ। केन्द्रीय सुरक्षा समितिको बैठकले जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउने निर्णय गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले सञ्चार सम्पर्क नहुने मतदान स्थलको पहिचान गरी सम्पर्क हुने वैकल्पिक व्यवस्था गर्ने, निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या र भ्रमपूर्ण सूचना एवं घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्ने निर्णय गरेको हो। आउँदो फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य चुनावलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय रूपमा सम्पन्न गर्नेतर्फ बैठक केन्द्रित रहेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभएको छ। यस्तै बैठकमा चुनावमा सुरक्षाकर्मीको परिचालन, उम्मेद्वारको सुरक्षा व्यवस्थापन लगायतका विषयमा समेत छलफल भएको प्रवक्ता काफ्लेले जानकारी गराउनु भएको छ। आउँदो फागुन 21 गते हुने चुनावको लागि नेपाल भारत सिमानाका 48 घण्टा अगावै बन्द गरिने भएको छ। मोरङको विराटनगरमा सम्पन्न सशस्त्र प्रहरी बल नेपाल र भारत सशस्त्र सीमा बल बीचको 16औं डीआईजी स्तरीय समन्वय बैठकले यो निर्णय गरेको सशस्त्र प्रहरीका प्रवक्ता विष्णु प्रसाद भट्टले जानकारी दिनुभयो। बैठकमा सीमाको सुरक्षा, सूचनाको आदान प्रदान, तेस्रो देशका नागरिकको अवैध प्रवेश नियन्त्रण, मानव बेचबिखन, नक्कली मुद्रा, हातहतियार तथा लागु औषध ओसार पसार नियन्त्रण लगायतका विषयमा छलफल गरिएको छ। समन्वय बैठकमा सीमा स्तम्भको संरक्षण, यात्रु सहजीकरण, संयुक्त गस्ती, विपद उद्धार अभ्यास एवं आपसी खेलकुद गतिविधि सञ्चालन गर्ने विषयमा समेत दुवै पक्षबीच छलफल भएको सशस्त्र प्रहरीले जानकारी गराएको छ।
नेपाल चिकित्सक संघले दैनिक प्रयोगमा आउने दन्तमञ्जन अर्थात् टुथपेस्ट सहित सौन्दर्य सामग्रीमा सिसाको मात्रा अत्यधिक रहेकोले कडा नियमन गर्न माग गरेको छ। संघले विज्ञप्ति जारी गर्दै दैनिक प्रयोगमा आउने टुथपेस्ट लगायत मुख तथा दन्त सरसफाइका सामग्री सहित विभिन्न सौन्दर्य सामग्रीमा मानव स्वास्थ्यका लागि हानिकारक सिसाको मात्रा पाइएको भन्दै कडा अनुगमनको माग गरेको हो। जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सेफेडले हालै सार्वजनिक गरेको अध्ययन प्रतिवेदनले देशका विभिन्न सहरमा गरेको पसलको नमुना सङ्कलन गरी परीक्षण गरिएकोमा 31% सङ्कलित नमुनामा स्वीकृत अन्तर्राष्ट्रिय मापदण्डभन्दा बढी सिसा भेटिनु गम्भीर विषय रहेको सङ्घले जनाएको छ। दैनिक प्रयोग हुने दन्त मञ्जनका 45% नमुना र बालबालिकाका लागि बजारमा उपलब्ध केही सामग्रीमा सिसा भेटिएको सङ्घले निकालेको विज्ञप्तिमा उल्लेख छ। सङ्घले बालबालिका सहित आम नागरिकको स्वास्थ्यमा गम्भीर असर पुर्याउने यस्तो सामग्रीको गुणस्तर मापन गरी कडा नियमन गर्न सरकारसँग माग गरेको छ, खबरमा उल्लेख गरिएको छ। पाठेघरको मुखको क्यान्सर विरुद्ध प्रभावकारी मानिने एचपीभी खोप अभियान आजदेखि देशभर सञ्चालन हुँदैछ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत आजदेखि आउँदो फागुन 15 गतेसम्म ह्युमन प्यापिलोमा भाइरस विरुद्धको एचपीभी खोप लगाइने भएको हो। अभियानमा कक्षा 6 मा अध्ययनरत सबै छात्रा एवं विद्यालय बाहिर रहेका 10 वर्ष उमेरका किशोरीलाई यो खोप दिइने स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभयो। यस्तै गएको वर्षको एचपीभी खोप अभियानमा छुटेका कक्षा 7 देखि 10 सम्म अध्ययनरत छात्रा एवं विद्यालय बाहिर रहेका 11 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई समेत यो खोप दिइने व्यवस्था गरिएको छ। डाक्टर गौतमका अनुसार अहिलेको खोप अभियानमा झन्डै 3.5 लाख बालिकालाई खोप लगाउने लक्ष्य छ। खोप विभिन्न पालिकामा फरक फरक दिनमा हुने भएकाले नजिकैको विद्यालय वा स्वास्थ्य संस्थामा बुझेर खोप लगाउन केन्द्रको आग्रह रहेको छ। एचपीभी खोप सुरक्षित, प्रभावकारी र निशुल्क भएकाले ढुक्कसँग लगाउन केन्द्रले आग्रह गरेको छ। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप प्रारम्भिक किशोरावस्थामा दिँदा बढी प्रभावकारी हुने अध्ययनहरूले देखाएका छन्। गएको वर्ष झन्डै 16 लाख किशोरीलाई नेपालमा यो एचपीभी खोप दिइसकिएको छ। अर्घाखाँचीमा भने यो अभियान माघको 27 गतेदेखि फागुनको 4 गतेसम्म सञ्चालन गर्ने गरी तयारी भइरहेको छ। अहिले तपाईँ बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा यतिन्जेल हामी तपाईँलाई सुनाएका छौँ स्थानीय र राष्ट्रिय खबरका विभिन्न प्रसङ्गहरू। अब पालो आर्थिक खबरको। विश्व बैंकले नेपालमा साना तथा मझौला उद्यम एसएमईहरूको वित्तीय पहुँच विस्तार एवं रोजगारीमा सिर्जना गर्न 9 करोड 50 लाख अमेरिकी डलर बराबर उपलब्ध गराउने भएको छ। वासिङटन डिसी स्थित बैंकको प्रधान कार्यालयले दिएको जानकारी अनुसार परियोजनाबाट 1 लाखभन्दा बढी एसएमई लाभान्वित हुने अपेक्षासहित उक्त सहायतालाई अनुमोदन गरिएको छ। जोखिम साझेदारी विस्तार, वित्तीय दिगोपन सुदृढीकरण एवं महिलाद्वारा सञ्चालित व्यवसायलाई उत्पादन सुरु गर्न निक्षेप तथा कर्जा ग्यारेन्टी कोष डीसीजीएफलाई सुदृढ बनाइनेछ। मालदिप्स, नेपाल तथा श्रीलङ्काको लागि विश्व बैंकका देशीय निर्देशक डेभिड सिस्लेनले उक्त परियोजना मार्फत वित्तीय पहुँच सहज बनाएर एवं कारोबारी अवरोध घटाएर वित्तीय समावेशिता विस्तार गर्न सहयोग पुग्ने बताउनु भएको छ। अब मौसम सम्बन्धी जानकारी। अहिले नेपालमा पश्चिमी वायुको प्रभाव आंशिक रूपमा कायम रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ, जसको प्रभावले तराई भूभागका थोरै स्थानहरूमा हुस्सु लागेको छ भने कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी एवं हिमाली भूभागमा मौसम आंशिक बदली छ। आज दिउँसो तराई भूभागका केही स्थानमा हुस्सु र कुहिरो रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा मौसम आंशिक बदली हुनेछ। कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको पनि सम्भावना छ। आज राति पनि तराई भूभागका थोरै स्थानहरूमा हुस्सु कायम रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली भूभागमा आंशिक रूपमा बादल लाग्ने महाशाखाले जानकारी दिएको छ। मौसमपछि अर्घाखाँची हालचालमा अब यो पनि एउटा खबरको प्रसङ्ग।
आउँदो फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य चुनावको चहल पहल बढ्दै जाँदा लुम्बिनी प्रदेशका पहाडी जिल्लाका उम्मेद्वारहरू मतदाता खोज्दै तराईका जिल्ला झर्न थालेका छन्। लुम्बिनी प्रदेशको पहाडी जिल्लाको रूपमा रहेका अर्घाखाँची, गुल्मी, पाल्पा र प्युठानका उम्मेद्वार मतदातासँग भेटघाट र आफ्नो पक्षमा मत माग्न रूपन्देही र कपिलवस्तु केन्द्रित हुन थालेका हुन्। उनीहरूले तराईका जिल्लामा आआफ्ना पार्टीको भेला, बैठक र मतदातासँग प्रत्यक्ष भेटेरै मतदाता रिझाउने प्रयास गरिरहेका छन्। लुम्बिनी प्रदेशका 12वटा जिल्लामध्ये एउटा हिमाली जिल्ला पूर्वी रुकुम र अन्य 5 पहाडी जिल्ला पर्दछन्। पहाडी जिल्लाको धेरै मतदाता बसाई सरेर वा कामको लागि रूपन्देही, कपिलवस्तु झर्ने गर्दछन्। तराईका यी स्थानमा अहिले उम्मेद्वारहरूको र दलका नेताहरूको दैनिकी अभ्यस्त उतै हुने गरेको छ। तर धेरैजसो मतदाताको नामावली भने स्थानान्तरण नभएकाले चुनावको बेला उम्मेद्वार नै मत माग्न तराई पुग्ने गरेका हुन्। उम्मेद्वारहरूले जिल्लामा प्रचार प्रसारका कार्यक्रमसँगै बुटोल, भैरहवा, कपिलवस्तु लगायतका ठाउँमा पुगेर मतदातासँग भेटघाट गरिरहेका छन्। रूपन्देहीको बुटोल र भैरहवामा कार्यकर्ता भेला एवं बैठक गरेर उम्मेद्वारहरूले आफ्नो जित सुनिश्चित गराउन फागुन 21 को चुनावमा मतदान गर्न जिल्ला फर्किन आह्वान समेत गरेका छन्। यसबाहेक पनि नवलपरासी, दाङ, पोखरा, काठमाडौँ लगायतका ठाउँमा समेत रहेका मतदातालाई पनि भेटेर वा अन्य विभिन्न माध्यमबाट सम्पर्क गरी मतदानमा सहभागी हुन आह्वान गरिएको उम्मेद्वारहरूको भनाइ छ। प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कुँवरका अनुसार मतदाता केन्द्रित निर्वाचन शिक्षा कार्यक्रम निर्वाचन आयोगले पनि गर्न थालेको छ। आयोगले फागुनको पहिलो हप्तादेखि मतदाता शिक्षा कार्यक्रम सञ्चालनको तयारी गरिरहेको हो। यो पनि खबरको प्रसङ्ग पछि अर्घाखाँची हालचालमा अब खेल खबर। 10औं संस्करणको आइसिसी T20 विश्वकपको आफ्नो पहिलो खेलमा नेपालले आज इङ्ल्यान्डसँग खेल्दैछ। खेल मुम्बईको वानखडे स्टेडियममा नेपाली समयअनुसार दिउँसो 3:15 बजेबाट सुरु हुनेछ। नेपालले तेस्रो पटक T20 विश्वकप खेल्दैछ। साथै नेपालले समूह चरणका सबै खेल वानखडेमै खेल्नेछ। रोहित कुमार पौडेलको कप्तानीमा नेपालले दोस्रो पटक विश्वकप खेल्न थालेको हो। यस्तै T20 विश्वकपमा आजै बिहान 11 बजे अफगानिस्तान र न्युजिल्यान्ड तथा साँझ 7:15 बजे श्रीलङ्का र आयरल्यान्ड भेट्दैछन्। हिजो भएका खेलमा पाकिस्तान, वेस्ट इन्डिज र आयोजक टोली भारतले विजयी सुरुवात गरेका छन्। पाकिस्तानले नेदरल्यान्ड्सलाई 3 विकेटले, वेस्ट इन्डिजले स्कटल्यान्डलाई 35 र भारतले अमेरिकालाई 29 रनले पराजित गरेका हुन्। यो विश्वकपमा सुरक्षाको कारण देखाउँदै बङ्गलादेश भारत आउन नमानेपछि आइसिसीले उसको ठाउँमा स्कटल्यान्डलाई समावेश गरेको छ। प्रतियोगितामा 20वटा टोलीलाई 4वटा समूहमा बाँडिएको छ। प्रतियोगिता आउँदो मार्च 8 तारिकसम्म चल्नेछ। अहिलेसम्म 6वटा टोलीले T20 विश्वकपको उपाधि जितेका छन्। भारत, इङ्ल्यान्ड र वेस्ट इन्डिज दुई दुई पटक तथा पाकिस्तान, श्रीलङ्का र अस्ट्रेलिया एक एक पटकका विजेता बनिसकेका छन्। अब विदेशको खबर प्रसङ्ग। अमेरिकी प्रविधि व्यवसायी एवं विश्वका धनी व्यक्ति एलन मस्कले अन्तरिक्षमा सूचना केन्द्र स्थापना गर्ने योजना सार्वजनिक गर्नुभएको छ। झन्डै 1 लाख उपग्रहलाई आकाशमा राखेर सूर्यको ऊर्जाबाट चल्ने सूचना केन्द्र निर्माण गर्ने र त्यसले कृत्रिम बुद्धिमत्ता प्रणाली र संवादात्मक कार्यक्रमहरू सञ्चालन गर्दा बिजुली सङ्कट रोक्न मद्दत गर्ने उहाँको दावी छ। यसको लागि मस्कले आफ्नो अन्तरिक्ष संस्था र एआई व्यवसायलाई एकसाथ जोडेर ठूलो सार्वजनिक प्रस्ताव गर्ने योजना बनाउनु भएको सञ्चार संस्था एपीले जनाएको छ। मस्कका अनुसार आउँदो 30 देखि 36 महिनाभित्रमा अन्तरिक्ष नै बुद्धिमत्ता प्रणालीको सबैभन्दा उपयुक्त स्थान बन्नेछ। तर विज्ञहरूले अन्तरिक्षमा सूचना केन्द्र स्थापना गर्न धेरै प्राविधिक, आर्थिक र वातावरणीय चुनौतीहरू रहेको बताएका छन्। कम्प्युटर चिपहरूले धेरै ताप उत्पादन गर्ने र अन्तरिक्षको शून्य हावामा तातो बाहिर जान कठिन हुने विज्ञको भनाइ छ। यस समस्याको समाधानका लागि विशाल रेडिएटर प्यानलहरू बनाउने योजना भए पनि यस्ता संरचना अहिलेसम्म निर्माण भएका छैनन्। अन्तरिक्षमा उपग्रह बिग्रने सम्भावना उच्च रहेको र यसले आपतकालीन सञ्चार र मौसम पूर्वानुमानमा असर पार्न सक्ने विज्ञहरूको भनाइ रहेको छ।
खबरका यिनै प्रसङ्गसँगै बिहान 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। अन्तिममा केही खबर संक्षेपमा। पृथ्वी राजमार्ग अन्तर्गतको नागढुङ्गा मलेखु सडकको काम सम्झौता अनुसार सम्पन्न भएको भए पूरा भइसक्नुपर्ने थियो, तर सम्झौताको 3 वर्षमा 37% मात्र काम सकिएपछि आयोजनामा म्याद 6 महिना थप गरिएको छ। अछामको ढकारी गाउँपालिकाले सडक मर्मतको लागि स्वीकृत भएको बजेट कार्यान्वयन हुन नसक्ने भन्दै सडक बोर्ड नेपाललाई पत्र पठाएको छ। गाउँपालिकाले सडक बोर्ड नेपाल मिन भवन काठमाडौँलाई पठाएको पत्रमा आर्थिक वर्ष 82-83 मा सडक मर्मत सम्भार कार्यक्रमको लागि स्वीकृत भएको 10,80,000 रुपियाँ बजेट कार्यान्वयन गर्न नसक्ने जानकारी गराएको छ, जसको कारण सडक बोर्डले नै 10% कमिसन माग्ने रहेको उक्त गाउँपालिकाले बताएको छ। सप्तरीको रूपनी गाउँपालिका 6 दुधैला खोलामा शङ्कास्पद वस्तु विस्फोट हुँदा 4 जना बालक सामान्य घाइते भएका छन्। वनभोज खान गएको बखत बालकले खेलौना जस्तो देखिने वस्तु चुलो नजिकै राख्दा अचानक विस्फोट भएको प्रहरीले जानकारी दिएको छ। र अभिनेता सुनिल थापाको निधनप्रति प्रधानमन्त्री सुशीला कार्कीले शोक व्यक्त गर्नुभएको छ। शोक वक्तव्य जारी गर्दै प्रधानमन्त्री कार्कीले थापाको निधनको खबरले आफू मर्माहत भएको बताउनु भएको छ। अन्तिममा प्रमुख हालचालका शीर्षकहरू पुनः एकपटक। निर्वाचन आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउने केन्द्रीय सुरक्षा समितिको निर्णय। 48 घण्टा अगावै नेपाल भारत सिमानाका बन्द गरिने। दन्तमञ्जनमा सिसाको मात्रा अत्यधिक रहेकाले कडा नियमन गर्न चिकित्सक संघको माग। आजदेखि देशभर एचपीभी खोप अभियान सञ्चालन गरिँदै। अर्घाखाँचीमा पर्ने नसर्ने रोगको जोखिम बढ्दै न्यूनीकरणको लागि जीवनशैलीमा सुधार गर्नुपर्नेमा सरोकारवालाको जोड। बाँकेको खजुरा गाउँपालिकामा बनेका नयाँ कानुनले सेवा प्रवाहमा ल्यायो सहजता। रूपन्देहीमा मापदण्ड विपरीत अस्पताल सञ्चालन, नियमनमा कमजोरी। र आइसिसी T20 विश्वकपको आफ्नो पहिलो खेलमा नेपालले आज इङ्ल्यान्डसँग खेल्ने। अन्तरिक्षमा सूचना केन्द्र स्थापना गर्ने एलन मस्कको योजना सार्वजनिक। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई भने बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
नमस्ते।